हजुर, धेरै धेरै धन्यवाद हजुरहरू सबै प्रेस मिडियालाई।
अच्छा, अहिले केमा व्यस्त हुनुहुन्छ विशेष गरी अभिनय सँगसँगै अन्य?
अन्य कुरोमा त अहिले खै केहीमा पनि म व्यस्त छुइनँ। घरदेखि अलिकति टाढो मिरिक आएर 2-4 दिन यहाँ एउटा सानो काम रहेकोले गर्दाखेरि त्यसै नै ठिकै।
अच्छा, भनेपछि अमुईमीमा सुरुदेखि नै हुनुहुन्छ होइन?
हजुर,
अहिले कति एपिसोड पुग्यो लगभग?
अब 64 एपिसोड हजुर हजुर आउँदैछ।
64 आउँदैछ अब।
त्यसको सुटिङ पनि सबै भइसक्यो।
अच्छा, कस्तो छ त अमुईमीमा जुन प्रकारले अभिनय गरिरहनु भएको छ होइन, त्यसको अलिकति अनुभवहरू साझा गरिदिनुहोस् न, कस्तो भइरहेको छ?
हजुर, अमुईमी म हुनु त पहिला पनि 5-6वटा नेपाली चलचित्रहरू मैले गरिसकेको र अहिले अमुईमीमा आएर चाहिँ मलाई यस्तो अनुभव हुँदैछ, म पनि एउटा कलाकार पो रहेछु क्या हो भन्ने जस्तो लाग्दैछ। सबैले सोध्छ, कसैले बिरपन बाजे भन्छ, कसैले के भन्छ, के भनेर बनाउँदाखेरि चाहिँ मलाई यस्तो अनुभूति हुँदैछ कि म यति आनन्दित हुँदैछु। सायद मलाई यो अमुईमीको हाम्रो डाइरेक्टर महोदयले त्यो बलढेङ्ग्रे घारीबाट मिरिकसम्म ल्याएर प्रत्येक अडियन्सलाई चिनाइदिनु भयो। हाम्रो जति नेपाली भाषी जहाँ जहाँ रहनु भएको छ उहाँहरूले अमुईमी हेर्नुहुँदैछ र उहाँसम्म चाहिँ हामीलाई हाम्रो डाइरेक्टर महोदयले पुऱ्याइदिनु भयो र म एकदम हर्षित छु, एकदम हर्षित। किनभने जसले पनि अस्ति 10-12 जना नानीहरू रहेछ एक ठाउँ, अन्त म होइन हो, म विशेष परिचय लुकाउने गर्छु। अहिले अब यो अवस्थामा साह्रै उयो हुनु पनि मन लाग्दैन, किनभने हुनु त सङ्घर्ष गरेकै म कला क्षेत्रमा आउनुको लागि धेरै नाटकदेखि मैले सानो अवस्थादेखि पनि उयो गरेको, तर अहिले अलिक बुढेसकालमा आएको छु र नानीहरूले अस्ति एक नानीहरूले भेटाएको थियो, अन्त होइन तपाईँ हो भनेर भन्नुभयो, यहीँ गर्नुहोस् त भनेर दाँत देखाउनु लाग्यो, मेरो एउटा दाँत छैन हो। अन्त नानीहरू पनि धेरै खुसी भयो, म पनि धेरै खुसी भएँ। मेरो एउटा आनन्दित पल नै त्यो एउटा, त्यसलाई पनि म लिन्छु।
कस्तो लाग्छ त अहिले तपाईँलाई मानिसहरूले होइन यताउता हिँड्दाखेरि, बसिरहेको ठाउँमा, हिँडिरहेको ठाउँमा, कतै जाँदाखेरि अहिले चाहिँ तपाईँलाई चाहिँ दोस्रो नाम वीरप्पनले पनि पुकारिरहेको हुन्छ, बोलाइरहेको हुन्छ होइन?
बन्दुक पड्काएर भन्ने।
बन्दुक पड्काएर तपाईँको जुन चाहिँ सिग्नेचर छ त्यो पनि डाइलग छ त्यो पनि भनिरहेको हुन्छ, कस्तो लाग्छ?
हजुर, मलाई अहिले आएर धेरै आनन्दित लाग्छ। मेरो ठुलो सम्पत्ति नै यो हो। मलाई भेट्छ, तपाईँ फल्ना फल्ना होइन भनेर भन्नुहुन्छ, एकदम आनन्दित अनुभव गर्छु। मैले अहिलेसम्म सानो अवस्थादेखि यो ड्रामातिर गरेको सङ्घर्षहरू चाहिँ आज आएर चाहिँ मैले त्यसको सफलता पाउँदैछु र म त्यसमै नै खुसी छु।
अनि जुन बन्दुक पड्काएर भन्ने तपाईँको जुन डाइलग छ नि है अमुईमी टेली श्रृङ्खलामा, यो डाइलग चाहिँ तपाईँले कहाँबाट यो आफैले गर्नुभएको कि या डाइरेक्टर महोदयले मनिष राईज्यूले नै गर्नुभएको?
हजुर हजुर, होइन, डाइरेक्टर महोदयले नै दिनुभएको डायलग हो यो बन्दुक पड्काएर।
हजुर, बन्दुक पड्काएर भन्ने।
हजुर
अमुईमी खेलिरहँदाखेरि होइन, अमुईमी चलिरहँदाखेरि अहिलेसम्म 64 एपिसोड अब आउन लागेको छ होइन, यहाँसम्म आइपुगिरहँदाखेरि यो क्षेत्रमा धेरैजना चाहिँ कलाकारिता चाहिँ कि कलाकारलाई दार्जिलिङ कलालाई कलाकारलाई कि कालले लान्छ कि नेपाल लान्छ भन्ने त्यो एउटा उखान छ नि, भनाइ छ नि, त्यो भनाइलाई चाहिँ गलत साबित गरिरहेको हो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर, मलाई लाग्दैन
गलत साबित गरेको।
गलत साबित गरेको मलाई त्यो पटक्कै लाग्दैन। किनभने अब नेपालले लान्छ है आफ्नो कलाको कला जसकोमा हुन्छ, कतिलाई लान्छ पनि, कति जानु पनि हुन्छ। तर अब म चाहिँ सोच्छु हाम्रो यो भूमि छ, हाम्रो जुन चाहिँ एउटा कलाकारको उर्वरक भूमि हो यो हाम्रो दार्जिलिङ है। हामी अब कतिलाई चाहिँ म भन्छु, अब यहाँ स्कोप ज्यादा नपाए पनि, स्कोप भन्नु अब पैसा, नेपालमा त पैसा ज्यादा छ, अब यहाँ त अब त्यति त्यस्तो हामीलाई छैन, तर पनि हामीले जुन एउटा सम्मान पाइरहेको छौँ, सबैभन्दा पैसा ठुलो कुरो होइन नि। अन्त मलाई चाहिँ यो हाम्रो भूमि नै, दार्जिलिङ भूमि नै एउटा कलाको भूमि हो र मलाई चाहिँ अब त्यो पाखा गएर गरेको भन्दा चाहिँ दार्जिलिङमै हाम्रै भूमिमा गरेको त्यो नै ठुलो लाग्छ।
र अब पाखा गएर गरेको, पाखाको नाम चम्काएको, त्यो चाहिँ मलाई गलत नै लाग्छ।
हजुर। अब हाम्रो पाहाडमा त धेरै ओझेलमा परेको कलाकारहरू हुनुहुन्छ होइन, र अमुईमी टिमले जुन अमुइनीको टेली श्रृङ्खला छ यसले सम्पूर्ण हाम्रो ओझेलमा परेका कलाकारहरूलाई पनि एउटा समेट्ने कोसिस गरिरहेको छ नि त है।
हजुर हजुर
तपाईँ स्वयं एउटा सानैदेखि सङ्घर्ष गर्दै आउनु भएको, अभिनयहरू गर्दै आउनु भएको, अब अहिले गएर तपाईँलाई चिन्दैछ मान्छेले, कतिजना त पहिला त तपाईँलाई त्यस्तो महसुस भएको थिएन होला होइन, तर अहिले अमुइनीको माध्यमद्वारा बिरपन बन्दुक पड्काएर भन्ने डायलगले तपाईँलाई चिनिरहेको छ है।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, तपाईँको व्यक्तिगत विचारमा अमुइनीको टिमले कस्तो प्रकारले यो तपाईँलाई जति पनि कलाकारहरूलाई समेट्ने काम गरेछ, के भन्नु चाहनुहुन्छ अमुइनीको टिमलाई?
अब पहिला नेपाली पिक्चरमा अभिनय गर्दाखेरि चिन्थेन मान्छेले, त्यति अब हामी प्रचलित भयौँ न। तर अब अमुइनीले गर्दा चाहिँ अब हामी नेपाली भाषीको घर घरमा हामी पुग्यौँ। र अब नेपाली यो अमुइनीले चाहिँ अब हामीलाई त्यहाँसम्म ल्याइदिनु भयो, अब एउटा अडियन्सलाई चिनाइदिने काम गरिदिनु भयो। अनि यो अमुईमी साप्ताहिक रूपमा एउटा हाँस्य टेली श्रृङ्खला भएकोले गर्दाखेरि यसले के अरे प्रत्येकलाई हाँस्य मनोरञ्जन मात्र नभएर यसले सन्देशमूलक एउटा सन्देशहरू पनि दिनु चाहेको छ। यो तपाईँको नानीहरूले मनोरञ्जनको रूपमा लिनुहुन्छ अनि विज्ञ दर्शकहरूले यसले एउटा सन्देशमूलक यो एउटा सन्देश नै लिनुहुन्छ। र अमुईमी अब त्यही कारणले अहिले अमुईमी धेरै प्रचलित भएर प्रत्येकको घर घरमा यो के अरे बस्नु
सफल।
सफल भएको छ।
अच्छा, यति लामो श्रृङ्खलामा तपाईँले काम गर्नुभयो है, तपाईँलाई यतिका एपिसोडहरूमध्ये तपाईँलाई मन परेको एउटा डाइलग होइन, मन परेको त्यो सुटिङको अवधि कुन थियो?
मलाई त मेरो एउटा सिग्नेचर डायलग नै मनपर्छ है। त्यो डायलग चाहिँ हो, फौजीको बोली बन्दुकको गोली एउटै हो, बन्दुक पड्काएर। यो।